लिमिटको क्यालकुलेटर ट्रिकमा हाम्रो च्यानलमा अलरेडी दुईवटा भिडियो छन् क्यार। त्यसमध्ये लिमिटको बिचमा कन्सट्यान्ट टर्मवाला आएको टर्महरूमा चाहिँ हुन्छ नि, जस्तै ए को पावर एक्स माइनस बीको पावर why divide by समथिङवाला limit हुन्छ नि, तिनीहरूमा चाहिँ धेरैले प्रब्लम जनाउनु भएको कारणले मैले छुट्टै त्यस्तो टाइपको क्वेसनहरू नै छ सातवटा ल्याएर यहाँ प्र्याक्टिस गराउनेछु। यो क्यालकुलेटर ट्रिकमा आधारित हुनेछ। ढिला नगरी भिडियो सुरु गरौँ। पहिलो क्वेसन यस्तो भएन, limit x tends to a भयो अनि x cube minus a cube divided by x square minus a square। यसमा चाहिँ हामीले एक एउटा यस्तो भ्यालु मान्नु पऱ्यो जसले हाम्रो चारवटा अप्सन फरक फरक आओस्। अहिलेको केसमा एको भ्यालु वान मान्यो भने के हुन्छ, यो पनि 3/2 हुन्छ, यो पनि 3/2 हुन्छ, अप्सन हुँदैन हो, त्यो चाहिँ हुनु भएन। बाँकी जुनसुकै भ्यालु मान्नु पाइयो एको। त्यसको लागि अहिलेको लागि मैले कति मान्दा ठिक होला, टू मान्दा ठिक होला जस्तो लाग्छ। टू मान्यो भने अप्सन ए वान हुन्छ, यो अप्सन बी भनेको 3/4 हुन्छ, अप्सन सी भनेको टू टू क्यान्सल हुने भयो, थ्री हुने भयो, त्यस्तै गरी अप्सन फोर भनेको टू इन्टु टू फोर हुने भयो। यदि गरिसकेपछि बाँकी काम क्यालकुलेटरबाट भइहाल्छ। सिम्पली क्वेसन कपी गर्ने हो, अल्फा एक्सको पावर थ्री माइनस, अब ए को भ्यालु हामीले कति माने हौँ त, टू माने हौँ नि होइन, टू राख्नु पऱ्यो एको ठाउँमा, टूको power three divided by alpha x square अनि सरी अल्फा एक्स स्क्वायर भयो, अनि त्यस्तै गरी माइनस टूको पनि स्क्वायर हुने भयो। अनि कसैले त्यो दुइटै एक्स टेन्स टु वाईवाला दुइटै भेरिएबल भयो भन्दै हुनुहुन्थ्यो, अनि कसैले अल्फा एक्स टेन्स टु बिटावाला पनि दुइटै कन्सटेन्ट टर्म भयो, त्यस्तोमा पनि धेरै झुकिएको भएकोले त्यो वाला प्रब्लम पनि पछिल्लो क्वेसनहरूमा छ त। अनि एक्स टेन्स टु ए भनेको एको भ्यालु टू टेन्स टु टूको लागि के गर्नुपर्छ, 2.0001 यस्तो भ्यालुहरू राख्नु पऱ्यो। अब इक्वल्स टु प्रेस गरौँ, यसले भ्यालु दिनेछ जुन चाहिँ थ्री दिने रहेछ, भनेपछि हाम्रो करेक्ट एन्सर कति हुने रहेछ, थ्री ए डिभाइड बाई टू हुने रहेछ। यसलाई सिम्पली पार्सियल डेरिभेटिभबाट गर्नुभएको भए भने मिल्ने थियो, क्यालकुलेटरबाट पनि खासै गाह्रो होइन। त्यस्तै गरी नेक्स्ट भनेको यस्तो रहेछ होइन। यसको लागि ए इन्भल्भ भएको टर्म त एउटै मात्रै रहेछ, यसले खासै केही फरक भएन। अब ए इन्भल्भ भएको टर्ममा चाहिँ एको यस्तो भ्यालु राख्नु पऱ्यो जसले बाँकी अप्सनभन्दा फरक एन्सर दियोस्। अहिलेको लागि त एको भ्यालु टू मान्यौँ भने पनि यो वान हुन्छ नि त। अब वानै मान्यौँ भने चाहिँ के हुने हो, 1/2 हुने भयो। जिरो मान्यौँ भने यहाँ जिरोसँग जुझ्ने भयो, त्यो भएर टू मान्यौँ भने हाम्रो यो अप्सनको भ्यालु वान हुने भयो ए बाई टूको, अनि एको भ्यालु चाहिँ टू हुने भयो होइन। मैले क्यालकुलेटर ओपन गरेँ। क्यालकुलेटर ओपन गरिसकेपछिको काम भनेको क्वेसन कपी गर्ने हो, अल्फा एक्स अनि ब्राकेटमा रुट अन्डर अल्फा एक्स बाहिर गएर minus root under alpha x, अब माइनस ए को ठाउँमा चाहिँ मैले टू राख्नु पऱ्यो होइन, अनि त्यसपछि ब्राकेट क्लोज छ। यति गरिदिइसकेपछि calc x to the power infinity sorry x tends to इन्फिनिटीको लागि 10,000देखि 1 लाखसम्मको हामीले भ्यालु राख्न सक्छौँ। अहिलेको लागि 1 लाख भएको कारण जुन भनेको 1.00 भनेको एक्ज्याक्टली वान हो। वान चाहिँ भनेको हाम्रो पहिलो अप्सनमा रहेछ, भनेपछि ए बाई टू हाम्रो एन्सर हुने भयो होइन। त्यस्तै गरी अब नेक्स्ट प्रब्लम हेरौँ। नेक्स्ट प्रब्लममा sine x minus a x cube minus a cube, यदि दुईवटा प्रब्लम गर्दा तपाईँलाई थोरै हिन्ट मिलिसकेको हुनसक्छ, भिडियो पज गरेर यो क्वेसन गर्न प्र्याक्टिस गर्नुभयो बेटर। अब चाहिँ मैले गरेँ त यहाँ यसको लागि पहिला क्वेसन कपी गर्नु पऱ्यो, जसको लागि sine alpha sorry question copy गर्नुभन्दा अगाडि एको भ्यालु लेट गर्नु पऱ्यो जसले हाम्रो चारवटा अप्सनलाई फरक फरक दियोस्। सेकेन्ड अप्सन त अलरेडी वान छ, यसको लागि केही असर पर्ने भएन। अर्को चाहिँ कुन भ्यालु राख्दाखेरि सबै अप्सन फरक आउला त, एको भ्यालु वान राख्थ्यौँ भने नि अहिले त मिल्ला जस्तो छ, किनभने यो भनेको हाम्रो 1/2 हुने भयो, वान राख्दाखेरि यो टू हुने भयो, यस्तै गरी अप्सन डीको भ्यालु 1/3 हुने भयो। भनेपछि सबै अप्सन फरक फरक छन्, एको भ्यालु हामीले वान सपोज गरिदिउँ होइन। अब साइन एक्स माइनस वान हुने भयो यहाँनिर, अनि अल्फा एक्सको shift cube minus a cube भनेको वान क्युब, जुन वानै हुन्छ। क्यालकुलेसन प्रेस गरेर टेन्स टु वानको लागि 1.0001 यस्तरी प्रेस गरिदिन्छौँ। Equals to 0.333। 0.333 भनेको कति हो? 1/3 होइन? 1/3 हाम्रो अप्सन डीमा छ भनेपछि 1/3 ए स्क्वायर हाम्रो करेक्ट एन्सर हुने रहेछ। त्यस्तै गरी अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा चाहिँ sine x minus sine y divide by x minus y, यो दुइटै भेरिएबल भएको केसमा चाहिँ कसरी गर्ने भन्नु भएको थियो। यसको लागि केही गर्नु पर्दैन। यो एक्स टेन्स टु भनेर यो अगाडि जेलाई टेन्स टु देखाएको हुन्छ नि, यसलाई भेरिएबल मानिदिने, पछाडिको कन्सटेन्ट मानिदिने। अब कन्सटेन्टको हामीले अथवा अप्सन हेरेर जुन चाहिँ अप्सनमा छ त्यसलाई चाहिँ त्यसको कुनै भ्यालु सपोज गर्दा नि भइहाल्यो। अनि वाइको भ्यालु पनि सपोज गर्नु पऱ्यो, जसले हाम्रो चारवटा अप्सन फरक दियोस्। त्यसको लागि अहिले कति सपोज गर्दा फरक फरक आउला त? मैले 30 डिग्री सपोज गरिदिन्छु। साइन 30को भ्यालु -1/2 हुन्छ, कस 30को √3/2। क्यालकुलेटरबाट डेसिमल पोइन्ट पनि निकालेर राख्नुभयो बेटर हुन्छ होइन। यसको लागि कस 30 नै राखौँ न त होइन। 30 क्यालकुलेटर रेडियन मोडमा रहेछ, डिग्री प्रेस गर्नु पऱ्यो। कस 30को भ्यालु हाम्रो रेडियनमा दिनु पऱ्यो, सरी डेसिमलमा राख्नु परेको नि त भरे त क्यालकुलेटरले रेडियन डेसिमलमा भ्यालु दिन्छ। 0.866 भ्यालु राख्यो होइन। अनि त्यस्तै गरी 10 राख्नु पऱ्यो होइन, कसको सट्टा 10, यता आएर ब्राकेट क्लोज गरेर स्क्वायर छ यसको चाहिँ 10 स्क्वायर एक्स, जुन चाहिँ 1/√3को स्क्वायर भनेको 1/3 हुने भयो। अनि सेक भनेको 1 बाई कस हो, जुन चाहिँ 2/√3 हुने भयो। अनि त्यसको भ्यालु डेसिमलमा निकालेर राखौँ यता। 1 डिभाइडेड बाई कस प्रेस गर्ने भने ठ्याक्कै आउला होइन। 2/√3 हो, जुन चाहिँ 1.15 हुने रहेछ, 1.15 हुने रहेछ। अब बाँकी काम क्यालकुलेटरको। त्यसको लागि सुरुमा साइन अल्फा एक्स राख्नु पऱ्यो होइन, अनि माइनस साइन 30 अथवा -1/2 राखेको भए त्यसको भ्यालु मैले साइन 30 राखिदिन्छु यता। 30 र डिग्री पनि राख्नु पऱ्यो, divided by alpha x minus pi by 6 राख्नु भएन हुन्छ डिग्रीको लागि, अथवा 30 डिग्री नै राख्नु भयो भने भयो। अब क्यालकुलेसन प्रेस गरेर यसको भ्यालु 30 डिग्री, ठ्याक्कै 30 डिग्री राखेर त आउँदैन, त्यसमा प्लस अथवा माइनस 0.00001 यस्तो भ्यालु राखिदिनु पऱ्यो होइन। इक्वल्स टु प्रेस गरौँ, हाम्रो 0.866 एन्सर आउने रहेछ, जुन चाहिँ हाम्रो अप्सन बीले दिएको थियो। अप्सन बीले दिइसकेपछि यसको करेक्ट एन्सर कस वाइ हुने भयो होइन। त्यस्तै गरी अब नेक्स्ट आजको लागि फाइनल क्वेसन हेरौँ। यसमा अल्फा बिटा दुइटै कन्सटेन्ट छ। कन्सटेन्ट भयो भने के भन्ने, यता अगाडिको टर्म जुन छ यसलाई भेरिएबल मान्छौँ, पछाडिको टर्म सपोज गर्छौँ। यहाँनिर अल्फा टेन्स टु बिटा दिइसकेपछि यसको एन्सर बिटाको फर्ममा आउनुपर्छ है, अल्फाको फर्ममा हुँदैन। भनेपछि यो अप्सनलाई नि एलिमिनेट गर्न सक्छौँ यत्तिकै। अब बिटाको कुनै एउटा भ्यालु मानिदिउँ जसले हाम्रो बाँकी अप्सनहरू फरक दिनु पऱ्यो। बिटाको भ्यालु अहिले मैले कति मानिदिउँ त, 45 डिग्री जति मानिदिउँ न होइन। त्यसको लागि 45 डिग्रीको यहाँ रेडियन भ्यालु निकाल्नु पऱ्यो नि त। अब 2 पाई बाई 4 भनेको पाई बाई 2 हुन्छ, त्यसरी राख्नु भएन हुन्छ, नत्र याद छैन भने 2 सिफ्ट 45 डिग्री यसरी राखिदिउँ, अनि पाई बाई 2 यसले भ्यालु दिइहाल्छ, डिभाइडेड बाई पाई बाई 2 भयो। अनि हाम्रो माथि एङ्गलमा भनेको कति छ, साइन 2 बिटा भनेको 2 इन्टु 45 डिग्री नै भइहाल्यो, डिभाइडमा 2 इन्टु मैले 45 डिग्री प्रेस गरेर राखिनँ है त, यो पाई बाई 4 हो, तपाईँले 45 डिग्री नै पनि राख्न सक्नुहुन्छ, कुरा उयो हो। अब यति गरिसकेर सेकेन्ड अप्सनको पनि डेसिमलमा भ्यालु निकालिराखौँ, जुन चाहिँ 0.6366 रहेछ। त्यस्तै गरी यो पाई बाई टूको भ्यालु पनि त हामीले डेसिमलमा निकाल्नु पऱ्यो नि होइन। यसलाई डेसिमलमा राख्दाखेरि is equal to 1.570 हुने रहेछ। अब क्वेसन कपी गरेर क्यालकुलेट गरौँ लिमिट होइन। त्यसको लागि सुरुमा साइन अल्फालाई कुनै एउटा भेरिएबल मान्न सक्छौँ, जस्तै अहिलेको लागि मैले ए माने होइन। यसको स्क्वायर राख्न चाहिँ यहाँनिर स्क्वायर राख्न सक्दैनौँ, यता बाहिर आएर यस्तरी राख्नुपर्छ। माइनस अब साइन बिटा, बिटा भनेको हामीले कति मानेको थियौँ, 45 डिग्री। साइन 45 डिग्रीको भ्यालु टक्क थाहा छ भने 1/√2 हुन्छ, 1/√2को स्क्वायर 1/2 भनेर यस्तरी राख्न पनि सक्नुहुन्छ, नत्र साइन 45कै होल स्क्वायर गरेर गर्न पनि सक्नुहुन्छ ल। अनि यसको डिभाइडमा राख्नुलाई चाहिँ यसरी यहाँनिर एउटा ब्राकेट राख्यौँ र डिभाइड गऱ्यौँ भने ठ्याक्कै यो तल जान्छ। अनि यो आएर मेटाउन पनि सक्छौँ, नत्र अगाडि अर्को ब्राकेट थपेर त्यो ब्राकेट कम्प्लिट गर्न पनि सक्छौँ। अब अल्फाको लागि हामीले ए मानेको छौँ होइन, ए स्क्वायर हुने भयो। त्यस्तै गरी माइनस बिटाको भ्यालु हामीले 45 डिग्री मानेको छौँ, 45 डिग्री अथवा पाई बाई फोरको स्क्वायर राख्न सकिन्छ। 45 डिग्रीको स्क्वायर राख्नु पऱ्यो होइन। अब क्यालकुलेसन गरौँ। क्यालकुलेसन भनेको अल्फा टेन्स टु बिटा भने 45 डिग्री नै राख्नु पऱ्यो, अल्फाको भ्यालु पनि त्यति मात्रै राखेर, सरी सँग मैले डिग्री राख्न खोजेँ, त्यति मात्रै राखेर हुँदैन, त्यसले म्याथ इरर दिनेछ। अनि यसमा थोरै पोजिटिभ भ्यालु अथवा नेगेटिभ भ्यालु घटाउनु पऱ्यो। इक्वल्स टु गरेपछि हाम्रो 0.6366 भ्यालु आउने रहेछ, जुन चाहिँ सेकेन्ड अप्सनले दिइरहेछ होइन, 0.6366। यो चाहिँ सेकेन्ड अप्सन करेक्ट एन्सर भयो। आजको लागि भिडियो यति नै थियो। भिडियो मन परेछ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, अनि कुनै पनि क्वेसन छ भने कमेन्ट गर्न अथवा यहाँनिरको फेसबुक पेजमा गएर प्राइभेटली सोध्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।